likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ।
नमस्कार, म मोडल सनम कठायत अनि सञ्चारकर्मी पनि। करिब 200 जति म्युजिक भिडियोमा मैले अभिनय गरेको छु। अलमोस्ट सुगम सङ्गीतको एउटा मोडल भनेर यहाँले चिनिदिनुहुन्छ। यो सँगै म सुदूरपश्चिमबाट बिलोङ गर्छु। देउडा गीत पनि काम गरेको छु र केही सुरुवातका दोहोरी गीतमा पनि काम गरेको छु, पपमा पनि काम गरेको छु। समग्र रूपमा एउटा कलाकार हो। फर्केर हेर्दा सुदूरपश्चिमको डोटी जिल्ला मुडवरा 9 सालगाउँमा मेरो जन्म भएको हो र मेरो स्कुलिङ पनि त्यतैबाट। गाउँमा भए पनि मेरो बुवा एउटा यस प्राइभेट लेभलको हेडमास्टर नवराज कठायत र मेरी आमा लीलादेवी कठायतको जेठो छोरोको रूपमा म जन्मिएको हो। सानैदेखि पढाइमा राम्रो थिएँ। स्कुल पढ्थेँ, स्कुलमा अलवेज फर्स्ट हुन्थेँ। एउटा फ्यामिलीको पनि प्रेस थियो कि राम्रो पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, किनकि बुवा पनि टिचर र अङ्कल जसको म छत्र छायामा हुर्केँ र मिडियाप्रतिको एउटा क्रेज, मिडियाप्रतिको इन्टेन्सन अङ्कलले दिनुभयो। स्कुलमा पढ्दा एक्स्ट्रा एक्टिभिटिज प्रोग्राममा भाग लिनै पर्ने हुन्थ्यो र घरमा मभन्दा अगाडि दिदी हुनुहुन्थ्यो। पछि एकजना दिदीको डेथ भयो, म उहाँलाई सम्झिन चाहन्छु। र विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरूमा स्कुलमा गीत गाउने प्रोग्राम हुँदा गीत गाउनै पर्थ्यो। यसै गरी क्विजहरूमा भाग लिनु पर्थ्यो अनि वाद विवादमा भाग लिनु पर्थ्यो। लाइक विभिन्न एक्स्ट्रा एक्टिभिटिजका क्रियाकलापमा मलाई अङ्कलले अग्रसर गराउनुहुन्थ्यो। मैले पार्टिसिपेट बन्थेँ र मलाई त्यो पुरस्कार पनि थुप्रो जितेको याद पनि छ। पढाइमा राम्रो भएको नाताले फ्यामिलीको फर्स्ट इन्टेन्सन पढ्नु नै पर्छ भन्ने थियो। तर बिस्तारै म हाम्रो घर नजिकको रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र दिपायल, मलाई लाग्छ भवानी प्राथमिक विद्यालय, त्यो स्कुल पढ्दादेखि नै म रेडियोको एउटा राम्रो श्रोता रहेको पनि म अहिले सम्झिन्छु ती दिन। गाउँघरमा जन्मेको मान्छे अब कहिलेकाहीँ सानोमा दिदीहरूसँग गोठालो जाँदा पनि रेडियो सुन्ने, लाइक अब पढ्नुपर्ने, तर अलवेज मसँग किताब त रहिरहन्थ्यो। त्यो मेरो फ्यामिलीको फोर्स पनि थियो कि पढ्नुपर्छ भन्ने। त्योसँगै पनि अब ती एक्स्ट्रा एक्टिभिटिजको मोटिभेसन प्लस रेडियोप्रतिको एउटा असल श्रोता, सायद यही कुराले गर्दा होला म पछि श्री शारदा उच्च मावि मुडवरा सेकेन्डरी लेभलको एजुकेसनका लागि गएँ। त्यहाँ जाँदा मैले जिल्लाकै एउटा बाल क्लबको अध्यक्ष बन्ने एउटा प्लेटफर्म पनि पाएको थिएँ। त्यसले गर्दा जिल्लाभरिका बालबालिकाहरूसँग कोर्डिनेसन हुने अनि नाटकहरू खेल्ने र क्षेत्रीय प्रसारण केन्द्र दिपायलको एउटा पहिला एउटा असल श्रोता थिएँ। श्रोतापछि सक्रिय एउटा भनौँ न पार्टिसिपेन्ट पनि हुन थालेँ। आफ्ना चिठीका माध्यमबाट नाम भनौँ न फिलिङ्सहरू सेयर गर्न थालेँ। त्यसपछि मैले क्लास 9 पढ्दा बालश्रम विरुद्ध हाम्रो आवाज भन्ने प्रोग्राम पनि चलाएको थिएँ। त्यसैले त्यहाँदेखि मेरो सञ्चारसँगको यात्रा पनि अगाडि बढ्यो। 2061मा मैले शारदा उच्च माविबाट एसएलसी दिएँ। म पढाइमा राम्रो भएको नाताले पनि एउटा रिमोट एरियाको स्कुलबाट पनि एउटा राम्रो स्कोरका साथ फर्स्ट डिभिजनमा पास गरेँ एसएलसी। त्यो मेरो फ्यामिलीको लागि पहिलो खुसी थियो र मेरो अब सधैँ फर्स्ट भइराख्ने, अब त्यहाँ मभन्दा पहिलादेखि नै अब एसएलसीको स्कोरिङ बिग्रिरहेको थियो स्कुलको, अब के हुन्छ भनेर चुनौती पनि थियो। र गाउँ भएको नाताले सङ्कटकालको बेला द्वन्द्वकालको चपेटमा पनि हाम्रो पढाइ अब भनौँ न त्यो विषम परिस्थितिका बावजुद पनि हामीले केही दुःख गरेका थियौँ र अनुसार राम्रै भयो। अब कलाकारिताको यात्रा एसएलसी पछि म सिद्धनाथ साइन्स क्याम्पस महेन्द्रनगर साइन्स पढ्नकै लागि गएँ। त्यति बेलासम्म पनि मलाई अब कलाकारितामा लाग्नुपर्छ भन्ने त्यति बेलासम्म सोच थिएन। जस्ट मिडिया राम्रो लाग्थ्यो, त्यहाँ पनि मैले केही एफएमहरूमा काम गरेँ। आइसी पनि मेरो राम्रो स्कोरका साथ पुरा गरेँ। त्यस पछाडि काठमाडौँ छिर्यो 2064मा त्रिचन्द्र कलेजमा बिएससीका लागि भर्ना भएँ। जिन्दगीले कहाँबाट कहाँ पुर्याउँदो रहेछ। काठमाडौँ युनिभर्सिटीमा म मेडिकल एमबिबिएस पढ्ने भनेर त्यहाँ पनि गएको थिएँ, भर्ना पनि ल्याएको थिएँ, स्कलरसिपमा नाम पनि निस्केको थियो। तर पछि कता कता लाइफ नै कन्जस्टेड टाइपको लाग्न थाल्यो। अनि बुवालाई मेडिकल सेक्टरको जुनसुकै स्ट्रिममा भए पनि मास्टर्स गर्नुपर्छ है भन्ने त्यो थिम घरबाट। अनि काठमाडौँ आएँ, राजधानीको त्रिचन्द्र कलेजमा माइक्रोबायोलोजीका लागि बिएससी जोइन गरेँ। अनि बाँकी रहेको समय अब मिडियाका लागि मैले सुम्पिनुपर्छ भनेर रेडियो जोइन गरेँ, चाबेलमा रहेको भोइस अफ युथ एफएम। करिब 2-3 वर्षको यात्रा मैले रेडियोमा त्यहीँ बिताएँ।
बिएससी पनि राम्रोसँग पास गरेँ। म एउटा स्कलरसिप बियरिङ स्टुडेन्ट नै थिएँ। राम्रो स्कोरका साथ बिएससी पनि पास गरेँ। बचेको समय रेडियोलाई दिन्थेँ, कल्चरहरू जान्थेँ अनि उद्घोषणको ट्रेनिङ लिएर पहिला सिकेँ, त्यसपछि सिकाउनेका लागि थुप्रै इन्स्टिच्युटहरूमा एङ्करिङ ट्रेनिङ लिन पनि दिन पनि गयो। पहिला लियो, त्यसपछि दिने क्रम भयो। र यही क्रममा भिडियोको यात्रा 2067 को अन्त्यतिर त्यति बेला चर्चित नायिका निरुता सिंह, संजोग पनि छ, मैले लाइफमा पहिलोपटक आइएससी सिद्ध्याएर, अब अहिले त +2 छ, मैले पढ्दा आइएससी नै थियो, उहाँकै निरुता सिंहकै फिल्म हेरेको थिएँ। निरुता सिंह राजेश महलकै फिल्म हेरेको थिएँ पहिलोपटक र मलाई मनपर्ने नायिका पनि हुनुहुन्थ्यो र उहाँको भोकलमा रहेको गीतका लागि राजन श्रेष्ठ डाइरेक्टर हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ थाहा छैन, म उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले भिडियोको लागि एप्रोच गर्नुभयो। अब त्योभन्दा पहिला मलाई एक्टिङले अब राम्रो गर्न सक्छु, मैले भिडियोको लागि पनि म केही गर्न सक्छु भन्ने मलाई फिल पनि थिएन। मैले त्योभन्दा पहिला एक दुईवटा म्युजिक भिडियोको सुटिङमा गएको थिएँ। अहिलेको व्यस्त सम्पादक टेकेन्द्र शाह, उहाँको र मेरो करियर र स्ट्रगल फेजका दिनहरू सम्झिन्छु। उहाँले गीत गाउनुभएको थियो, उहाँले गाउनुभएको गीतमा मैले थोरै भूमिका मोडलिङ गरेको थिएँ। त्यसपछि यस्तै त हो भन्ने टाइपको फिल होइन, पेसाप्रतिको एउटा इन्टिमेसी त थियो, तर यसरी राम्रो गर्न सक्छु भन्ने त्यो कुनै पनि थिएन। निरुता सिंह दिदीको भिडियो, त्यति बेलाका चर्चित सङ्गीतकार अहिले पनि चर्चामै हुनुहुन्छ, बसन्त सापकोटाको सङ्गीत र निरुता सिंहले गाउनुभएको त्यो गीत र अर्को त्यसै प्लटमा हाम्रो सुरेश अधिकारी सरको सङ्गीत र स्वरूपराज आचार्य सरले गाउनुभएको हेर्दा हेर्दै त्यो लोकेन्द्र कार्की सरको एल्बमभित्र सङ्ग्रहित दुईवटा गीत थिए। त्यो गीतको लागि म पूर्वाञ्चल गएँ। मेरो भिडियो करियर त्यहीँबाट स्टार्ट भएको हो। 2067मा दुईवटा भिडियो गरेँ, त्यसपछि मेरो बिएससी थर्ड इयरको एक्जाम भयो, मैले केही पनि काम गर्न पाइनँ। अनि 2068को अन्त्यतर्फ फेरि मैले काम गरेँ। एमएससीको एन्ट्रान्स दिइसके पछाडि दुईवटा राम्रा गीत काम गर्न पाएँ। म सम्झन चाहन्छु अपार माया हाम्रो किरण बाबु पुन सरको यो कोअर्डिनेसन, अमित चौलागाई उहाँहरूको त्यो कोअर्डिनेसनपछि त्यति बेलाकै अत्यन्तै चर्चित नायिका युना उप्रेती उहाँसँग स्क्रिन सेयर गरेको थिएँ। र त्यसपछि माया ए मेरी माया स्वरूपराज आचार्यकै हाम्रो रोजल थापा सरले बनाउनु भएको भिडियो, त्यो यी दुईवटा भिडियोले मलाई 2068को अन्त्यतर्फ मिडियामा एउटा राम्रो आर्टिस्ट हो है भन्ने एउटा प्लेटफर्म दियो। त्यसपछि डे बाई डे पढाइ पनि पुरा गर्नुपर्ने थियो, घरको मिसन, पढाइमा सानैदेखि राम्रो भएको हुनाले पनि मैले साइन्समा मास्टर्स कम्प्लिट गर्नुपर्छ भन्ने मेरो हजुरबुवा अहिले पनि हुनुहुन्छ, मेरो एउटा हिडन गड होइन, उहाँले जुन इन्सपायर दिनुभएको छ, जुन प्रेरणा दिनुभएको छ, उहाँ बुझ्नुहुन्न मास्टर्स के हो, साइन्स के हो, तर डिग्री गर्नुपर्छ है, यो एउटा उहाँको मलाई भित्री वर्डले दिएको इन्सपायर अझै पनि छ। मेरो बुवा हजुरबुवा अझै पनि हुनुहुन्छ। अनि मेरो बुवा आमा फ्यामिलीको मोटिभेट पनि पढ्नुपर्छ, त्यो मात्रै थियो। तर मलाई चाहिँ अब बिस्तारै पढाइ सँगसँगै मिडियामा पनि के गर्नुपर्छ र मिडियामा पनि केही फरक प्रोफाइल बनाउनुपर्छ, त्यो मिसन लागिसकेको थियो। म त्यसका लागि केही गर्न थालिसकेको थिएँ। बिस्तारै अब एमएससी पनि जोइन गरेँ। एमएससी मैले मेडिकल माइक्रोबायोलोजीमा जोइन गरेँ। अब पढाइ अत्यन्तै गाह्रो फिल्ड साइन्सको, अझ मेडिकल माइक्रोबायोलोजी। अब यतातिर पनि करियरले पनि अब भनौँ न एउटा फेज लिने बेला मिडियामा अत्यन्तै धेरै टाइम दिनुपर्छ। अब मिडियाका चुनौतीहरू त्यति धेरै छन्, एकातिर साइन्सको पढाइ छ, अर्कोतर्फ म गोर्खा एफएममा आबद्ध नै थिएँ र केही सङ्घ संस्थासँग पनि म आबद्ध भइसकेको थिएँ एकातर्फ भने अर्कोतर्फ पढाइसँगै काठमाडौँको लाइफ, म एउटा मध्यमवर्गीय फ्यामिलीबाट बिलोङ गर्छु। अब काठमाडौँका धेरै कुराहरू, पढाइ महँगो, सबै कुरा महँगो, जिन्दगी महँगो, अब एकातिर मोडलिङको स्ट्रगल फेज। तर मेरो लाइफमा मोडलिङमा मैले त्यसरी स्ट्रगल नै गर्नुपर्छ भनेर कहिले पनि कसैको लाइक भनौँ न यति वर्ष स्ट्रगल गरेँ भन्ने टाइपको समय चाहिँ मैले स्पेन्ड गर्नु परेन। त्यो अर्थमा चाहिँ म भाग्यमानी ठान्छु। म एउटा मिडियाकर्मी पनि भए नाताले जतिजनाले मलाई बुझिदिनुहुन्थ्यो, जतिजनाले मलाई इन्सपायर गरिदिनुहुन्थ्यो, कोअर्डिनेसन गरिदिनुहुन्थ्यो, त्यही भएर पनि मैले एकातर्फ पढाइको चटारोले गर्दा धेरै टाइम नछुट्याउनुले पनि मलाई चुजी बनायो जस्तो लाग्छ मलाई। किनकि थोरै काम गरियो, अब राम्रा काम गरियो। अब अलमोस्ट अहिले नेपाली गीत सङ्गीतका लिजेन्ड व्यक्तित्व अन्जु पन्त, प्रमोद खरेल, स्वरूपराज आचार्यदेखि लिएर अलमोस्टका धेरै काम गरेको छु। अझ प्रमोद खरेल दाइको त मैले 50 एबोभ म्युजिक भिडियोहरू काम गरेको छु जुन पब्लिकमा हिट छन्। अन्जु दिदीका पनि हिट गीतहरू धेरै काम गरेको छु।
सायद तिनै क्षणले अब चुजी बनाइदियो। ती चुजनेस गर्दा गर्दै राम्रा प्रोडक्टहरू आउँदै गरे, आउँदै गरे र अहिले समग्र रूपमा मेरो मास्टर्स पनि कम्प्लिट भयो मेडिकल साइन्सबाट, तपाईँहरूको माया सद्भावले गर्दा। र जो मलाई एजुकेसन ब्याकग्राउन्डमा पनि राम्रो होस् भन्ने चाहनुहुन्थ्यो, राम्रो स्कोरका साथ एमएससी पनि पुरा भएको करिब एक वर्ष भइसक्यो। अहिले मैले कान्ति बाल अस्पतालबाट केही रिसर्च प्रोजेक्टहरू पनि गर्दैछु। ब्याक टु ब्याक राम्रा भिडियोहरू पनि काम गरि नै रहेको छु। यो मिसन मेरो सुरुवातका दिनदेखि अहिलेसम्म पनि छ। म एउटा भिडियो पाटो जब स्तरीय अडियो रहन्छ त्यसपछि मात्रै भिडियोले सार्थक रूप लिन्छ। भिडियो आफैमा के होइन, किनकि म्युजिकको पछाडि एउटा डुल्ने एउटा स्क्रलिङ हो, त्यही भएर म्युजिक प्लस भिडियो, त्यसले पहिला अडियो सेलेक्सन गरेर म काम गरि नै रहेको छु। र त तपाईँहरूले आजसम्म पनि मलाई माया गरिदिनु भएको छ। यही रेसियोले म काम गर्दै अगाडि बढ्नेछु। अब भोलिका प्लानहरू जो हिजोले पनि बताउँछ, पढाइ सँगसँगैको मिडियाको करियर, पढाइ पुरा भयो, अब प्रोफेसनल लाइफलाई पनि मैले अगाडि बढाउनुपर्छ पक्का पनि। र त्यो सँगै जुन मिडियामा मेरो लगाव छ त्यसलाई पनि म पुरा गर्छु नै। र अब अहिले केही पछिल्लो टाइम केही मुभीहरूको कुरा पनि भइरहेछ। जसरी अब हिजोका दिन मलाई एउटा राम्रा म्युजिक भिडियो, तपाईँलाई मन छुने गीतका म्युजिक भिडियोको मोडल भनेर तपाईँले चिनिदिनुहुन्छ। अब अक्सरले मलाई विवेकान्त गीतमा त धेरै प्ले हुनुहुन्छ भन्नुहुन्छ। मलाई लाग्छ तपाईँहरूले जुन पाटोमा मलाई धेरै माया गर्नुहुन्छ म त्यही पाटोमा गएर बेस्ट गर्ने हो। कलाकारितामा भर्सटाइलिटी हुनुपर्छ, तर भर्सटाइलिटीको नाममा सबै कुरा गरेर आफ्नो एउटा पहिचान नि गुमाउनु हुन्न भन्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर म जहाँ छु जे छु अझ त्यसैलाई राम्रो गर्नेछु। र निकट भविष्यमै केही मुभीहरूका प्रोजेक्टको कुरा पनि भइरहेछ। मलाई लाग्छ यदि राम्रो र स्तरीय प्रोजेक्ट हुन्छ भने म आउनेछु, अदरवाइज म भिडियोमै ठिक छु। र मेरो फर्दर अब पिएचडीको लागि पनि प्रोसेस भइरहेछ। मलाई लाग्छ म अब निकट भविष्यमै पिएचडीका लागि पनि जानेछु, तर पिएचडी पछि पनि मेरो प्यासनको फिल्ड, जसलाई मैले स्ट्रगल फेजमा पढाइ सँगसँगै बचेको समय साइन्स पढ्दाका ती एकदम प्रेसरका क्षणलाई पनि मिडियासँग साझेदारी गरेर काम गरेँ। ती दुःखद क्षणहरू पक्का पनि म अब भनौँ न एउटा सोलो प्रयास, अब एउटा सहयोग जति मनहरूले सपोर्ट गरे पनि ढुक्कैले मलाई यसले नै सपोर्ट गर्नुहुन्छ भन्ने टाइपको व्यक्तित्व चाहिँ कोही पनि हुनुहुन्न थियो। तर सम्पूर्ण स्रष्टाहरू, सर्जकहरू, उहाँहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। स्पेसली दर्शक श्रोताहरू, सम्पूर्ण व्यक्तिको एउटा जिन्दगी हुन्छ, जिन्दगीसँग जोडिएका सुखद अनि दुःखद पलहरू हुन्छन्। ती दुःखद पलहरूलाई एउटा प्रेरणाले पक्का पनि सफल भइन्छ जस्तो लाग्छ। आशा छ भोलिका दिन पनि तपाईँले धेरै माया गर्नुहुन्छ र अझै राम्रो गर्दै जानेछु। नमस्ते। पक्का पनि जीवन सङ्घर्ष एउटा राम्रो प्लेटफर्म, जिन्दगीका सम्पूर्ण आरोह अवरोहहरूलाई समीक्षा गरेर एउटा समराइज गर्ने प्लेटफर्म लाइक नेपालले जुराइदिएको छ। धेरै धेरै कृतज्ञ छु। सोसियल सञ्जालको यो एउटा विकृति मध्येबाट पनि यस्ता कुरालाई प्लेटफर्म दिनुपर्छ, स्रष्टा सर्जकहरूलाई जोगाउनुपर्छ र एउटा स्रष्टाको जिन्दगी एउटा स्ट्रगल फेजका व्यक्तित्वका लागि एउटा प्रेरणा पनि बन्न सक्छ है। यो प्लेटफर्मलाई सार्थक रूप दिएको छ लाइक नेपालले र यही सार्थक रूपको परिभाषामा आज मलाई पनि प्लेटफर्म दिएको छ। Thank you very much like Nepal.
आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.